भलिबल चाहिँ यो तिनवटा कुरा चाहिँ अलिकति चाहेर या नचाहेर यसलाई अलिकति राजनीतिक हिसाबले मात्रै हो भनेर जोड्दाखेरि भन्दा पनि अलिकति आजको दिनको परिवर्तन र खेल क्षेत्रको विकास र भलिबलसँग नै यसलाई जोड्दाखेरि चाहिँ त्यो त्यसरी पनि यो अनुन्यासित रूपमा चाहिँ जोडिन्छ भन्ने लागेर हामीले चाहिँ गणतन्त्र दिवसको दिन गणतन्त्र भलिबल र प्रचण्ड कपको रूपमा हामीले आयोजना गरौँ भनेर यसलाई सोचेको हो। तर यो एनबिए कप, हाम्रो एनबिए कप अलिकतिको डेटसँग हामीलाई अलिकति त्यति धेरै यो हामीले ठ्याक्क सुरु गरिहाल्यौँ। अब कहिलेकाहीँ के हुन्छ भने यो एकदम जोसै जोसमा निर्णय गर्दाखेरि चाहिँ त्यो अरू रुटिन थाहा नहुने जस्तो हुन्छ क्या, अलिकति एनबिए कपको रुटिनसँग त्यो जुध्यो, हामीले त्यो बेला गर्न सकेनौँ, पछि सरेर यहाँ आइपुग्यो। अब आज त्यो देख्दाखेरि त्यति उपयुक्त नहोला भन्ने हिसाबले हामीले त्यो गरेको हो। त्यस कारण तिनवटै कुरालाई सोचेर चाहिँ प्रचण्ड कपको रूपमा यसलाई हामीले स्थापित गर्न खोजेको नम्बर एक। अर्को नेताहरूको नाममा यो खेलकुद गरिरहँदा के हुन्छ भनेर भन्दा म चाहिँ के भन्छु भने मैले धेरै ठाउँमा यो कुरो भन्ने गरेको छु, खेलकुदमा राजनीति गर्न हुन्छ कि हुँदैन।